रिस मात्रै उठ्छ, ऊ त मैले कुट्ने मान्छे हो, सो
गरिब लोग।
बाक्लो उपस्थिति देखेर I'm very very happy. अहिले ट्रेलर हेरिदिनु भयो र जुन किसिमको तपाईँहरूको रेस्पोन्स देखेँ, I think तपाईँहरूलाई मन पर्यो जस्तो लाग्यो र यसरी नै जाइरा मुभीलाई साथ र माया दिइरहनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मुभी एक्सपिरियन्सको सेयर गर्नु पर्दाखेरि I think मैले एकदमै धेरै सेयर गरिसकेँ मुभी एक्सपिरियन्स होइन, कस्तो भयो के भयो, त्यो त अब जानकारी भइ नै सक्यो। तर म चाहिँ मेरो टिमलाई thank you भन्न चाहन्छु सबैजना, not just actors but हाम्रो डिरेक्टर्स, हाम्रो किचनको दाईहरू, एभ्रीबडी, किनकि उहाँहरू नभएको भए यो पोसिबलै थिएन। हामीले 33 डेजमा यो सबै फिल्म सघाएको थियौँ होइन, रातभरि पनि सुटिङ हुन्थ्यो र सबैजना नै कसै पनि अल्छी लाग्यो ओर निन्द्रा लाग्यो भन्ने कसैको फेसमा देखिँदैन थियो। एभ्रीबडी वाज एक्साइटेड, रातभरि पनि एनर्जी त्यही लेभलको थियो र यस्तो टिम पाउन चाहिँ एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ।
ठिक्क देऊ न, ठिक्क।
And I think we are very lucky, यस्तो राम्रो टिम भयो र I'm really happy. हाम्रो डेब्यू एक्टर्सहरूले पनि एकदम राम्रोसँगले अभिनय गर्नुभएको छ र जस्तो क्यारेक्टर देखिनुपर्ने हो त्यो देखेको छ जस्तो मलाई लाग्छ। And I'm very thankful to you guys and thank you very much. Thank you Raymond as well. उहाँ त डेब्यू होइन तर पनि उहाँले रेमनले पनि सर्ट टाइममै उसले ओके भनेर जसरी फिल्मको पार्ट भएर उसले सपोर्ट गरिरहेको छ, त्यसको लागि पनि thank you so much भन्न चाहन्छु रेमी। प्रमोदजीलाई त मैले के भन्ने होइन, मलाई त रिस मात्रै उठ्छ, ऊ त मैले कुट्ने मान्छे हो, सो
गरिब लोग।
अनि biggest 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 thanks, I'm really really proud of Ashutosh, किनकि उसको डेब्यू मुभी भए पनि मैले अहिलेसम्म जति पनि डिरेक्टरहरूसँग काम गरिसकेँ त्योभन्दा राम्रो अनुभव चाहिँ आशुतोषसँग भयो। किनकि कुनै पनि डिरेक्टरले मलाई तपाईँ यो फिल्म जस्तै देखिरहनु भएको छ भनेर मलाई कहिले पनि भन्नुभएको थिएन र आशुतोषले चाहिँ कुनै कुनै सर्टमा म कुनै प्लेको क्यारेक्टर जस्तै देखिन्थेँ, कुनै के जस्तो देखेँ, उसले भन्थ्यो कि ए तपाईँ आज यस्तो देखिरहेको छ, अलिकति केही चेन्ज गर्ने कि भनेर उसले मलाई सजेस्ट गर्थ्यो। एन्ड then त्यसले गर्दाखेरि चाहिँ I think it help me to grow as an actor र उसले भनेको जस्तै क्यारेक्टर मैले पोर्ट्रे गर्न सकेँ जस्तो लाग्छ। सो या, अब त्यो त फिल्म हेरेपछि थाहा हुन्छ। Thank you very much.
Thank you, all the best जाइरालाई। अब रेमन, रमन साँच्चै नै राम्रो, आकर्षक, वाउ नै छ ट्रेलर। अब मुभी पनि यस्तै वाउ भन्ने होस्, शुभकामना। र यसका लागि सबैभन्दा पहिला आशुतोषलाई बोलाउँछु। आशुतोष, जाइराको निर्देशक, लेखक आशुतोष। सबभन्दा पहिला त भाइ बसौँ, कहाँनिर छ? अगाडि आफ्नो कुर्सीमा बस्नुहोस्। जुन आश मैले गरेका थिएँ त्यो आश गरे अनुसारको पाएँ ट्रेलर। अब नाम हेर्दै बोलाए पनि भयो मैले। अब सबैभन्दा पहिला नम्रता श्रेष्ठ जाइरा। नम्रताजी, त्यो एक्सनमा तपाईँले देख्नुभयो होला, नम्रताजी जस्तै लाग्दैन, तर नम्रताजी त्यो एक्सनमा त्यो मेहनत छ। 8 महिना त्यो कठोर उहाँले मेहनत गर्नुभएको छ र जसको रिजल्ट राम्रैसँग स्क्रिनमा देखिया छ। अबका लागि प्रमोद अग्रहरी राजा, डर लाग्दै देखिया छ। जस्तो क्यारेक्टर जस्तो रोल पायो सोही अनुसार आफूलाई ढाल्न सक्ने व्यक्ति प्रमोद अग्रहरी। अबका लागि Raymond Das Shrestha. Raymond multi talented person हो, के जान्दैन के आउँदैन रेमनलाई, सबै कुरामा अगाडि हिट अनि फिट मान्छु म रेमनलाई। साह्रै खुसी लाग्यो रेमन। अब सृजना रेग्मी बुलेट, माया पनि रिस पनि दुवै विषालु है, कडा। र बुलेट र जाइराको फाइट गजबै देख्न सकिन्छ फिल्ममा, रिङ फाइट अलिअलि त आइसक्यो ट्रेलरमा, अझ बाँकी छ धेरै अघि। अबका लागि सुजाता श्रेष्ठ सिलु।
सुजाताजीलाई चाहिँ त्यति देख्न पाइएन, क्या हो? अलिक विचार गर्नुपर्ने भयो, बाँकी छ। यो त ट्रेलर हो, फिल्म त हेरेपछि थाहा हुन्छ सुजाता कति छ फिल्ममा भन्ने कुरा। फिल्म हेर्ने मान्छेहरूले फेरि सुजाताकै मात्र तारिफ गर्ने हो कि होस्, त्यो चाहिँ हुन्छ है, त्यो होस् सबै हो। त्यही भएर सबै कलाकारको तारिफै तारिफ होस्, प्रशंसै प्रशंसा होस् र सबैको कामबाट फिल्म जाइरा उत्कृष्ट फिल्म बनेको होस्।
To me right now. ऊ नभएको म यो गर्न सक्दिनँ थिएँ। Vikas, wherever you are, thank you very much from bottom of my heart. उसले पोस्ट प्रडक्सनमा एकदमै धेरै हेल्प गरेको छ, होइन? So I thank you. हाम्रो एक्जिक्युटिभ प्रड्युसर प्रसन्न गोपालीजी, he is very busy right now with हाइलाइट्समा यताउति काम गर्दै हुनुहुन्छ। So I thank him. I want thank each and every one who is involved with us, and I want thank my wife. उसले पनि जस्तै फ्यामिली पनि हेल्प गरिदियो हुन्छ नि, म मुभीमा बिजी हुँदाखेरि छोराछोरी, I like मेरो डग्स र बेबी हेरेर, होइन, त्यो हेल्प गरिदिनु भयो। My family, my बहिनी, my mom and dad, I want thank each and every one of you for supporting me and being here at this time. Thank you very much.
Thank you Ashu. अब राजाका कुरा, Pramod.
Thank you भाइ, thank you so much यहाँहरूको उपस्थितिको लागि र यो मायाको लागि। हजुर, के भन्दै हुनुहुन्छ? यो गरिब मान्छे होइन, त्यही नै हो। आशुले जसरी भन्यो होइन, टिमको सपोर्ट जसरी हामीले काम गऱ्यो होइन, वाज ग्रेट होइन। अनि मलाई चाहिँ यो फिल्मको लागि जसरी बोलायो, मनिष पण्डितजीले मलाई बोलाउनु भयो होइन आशुलाई भेट्नुको लागि, अनि भेट्नु भयो। अनि उसले चाहिँ दाइ 5 दिनमा हामीले तपाईँको सुटिङ सकाइदिन्छौँ, यस्तो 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 भनेर भन्यो होइन। अनि केही समझमै आएन, 5 दिनमा सकिने के खालको क्यारेक्टर होला यो भन्ने भयो क्या मलाई चाहिँ। अनि पुरै उसको स्टोरी बोर्ड देखायो क्या मलाई, अनि त्यसले मलाई अर्कै खालको एउटा एनर्जी दिनु थाल्यो होइन। अनि यो फिल्म 5 दिन होइन, मलाई एक दिन मात्रै सुट गरे नि म गर्नेवाला छु भन्ने भयो कि उसको त्यो एनर्जी उसले जसरी मलाई सेयर गरिरहेको थियो। अनि राति घर गएँ, अनि त्यो क्यारेक्टरको बारेमा 2 पेज लेखेँ मैले, लेखेर ल्याएर मैले आशुलाई दिएँ होइन, मैले चाहिँ सोचेको कुरा यो हो भनेर। अनि वाज लाइक दाइ हामीले नै यही नै सोचिरहेको हो भन्ने कुरा भयो। अनि त्यसपछि उनीहरूले जुन मलाई एनर्जी दियो क्यारेक्टर बनाउनेदेखि लिएर होइन, नम्रता, प्रसन्न, स्वीकृति, हाम्रो मेकअप होइन, निरज भाइ, अनि फाइनली राजा तपाईँहरूले देखि नै हाल्नुभयो होइन। सो रमाइलो लाग्यो। अनि लाइक फ्र्याक्चरको कुराहरूमा थियो होइन, सायद मैले त्यति बेला रेस्ट गर्नु सक्थेँ होला होइन, तर त्यही नै हो कि त्यो पागलपन थियो क्या त्यो टिममा। आशुतोष फाडिदिनुपर्छ, जाइरा चोट लागेको छ, पुरै घायल छ, इन्जेक्सन लगाएर ऊ बसिरहेको छ होइन। म एउटा हात फ्र्याक्चर हुँदैमा म चाहिँ किन रेस्ट गर्नु, त्यो एनर्जीले मलाई रेस्ट गर्नु नै दिएन कि। So I have to do it भन्ने थियो। र डक्टरले पनि बौला हो तिमी भन्थ्यो मलाई चाहिँ होइन, लाइफ ड्यामेज हुन्छ भन्थ्यो, अनि यो हात फ्र्याक्चर भइसक्यो अनि यसलाई केयर गरेन भने तेरो लाइफ ड्यामेज हुन्छ भन्थ्यो मलाई होइन।
के हो, अगाडि बाबा आउनु त,
अनि त्यो चिज मलाई सायद मैले सुन्दै सुनेन, मेरो डाइरेक्टर मेरो प्रड्युसरकोमा करोडौँ लागिरहेको छ होइन।
अगाडि बाबाको डाइलग।
सो म चाहिँ सुटिङमै जान्छु भनेर आएर मात्र एक्सन सिन गरिरहेको थियो। So this was experience was great. Trailer देख्नुभयो, thank you so much.
Thank you. अब नम्रता श्रेष्ठ जाइरा आफ्ना कुरा।
फर्स्ट अफ अल धेरै धेरै धन्यवाद, तपाईँहरूले समय निकालेर आइदिनु भयो। यस्तो बाक्लो उपस्थिति देखेर I'm very very happy.
First of all, I would like to congratulate the whole team for a wonderful trailer. Actually, ताली त बजाउनै पर्छ जस्तो लाग्यो मलाई सबैजना, please, for the whole team.
मेरो क्यारेक्टरको बारेमा चाहिँ एउटा डिस्क्रिप्सन दियो मलाई। अनि त्यसपछि अब यो मुभी चाहिँ जाइराको बारेमा हो, तर तँ चाहिँ एउटा एकदम मेन क्यारेक्टर हो, एकदम मेन क्यारेक्टर हो भनेर भनेको थियो होइन मलाई। अनि त्यसपछि अनि होइन, तर के अरे एज अ फ्रेन्ड हुन्छ नि, अब उसले भनेको भए पनि अलिकति कन्भिन्स नभएको भए पनि म गर्थेँ होला एज अ फ्रेन्ड होइन। तर the way he describe me about that character होइन, अनि त्यो क्यारेक्टरको अब जुन चाहिँ फ्रेन्डसिपदेखि लिएर सबै चिज थियो होइन, त्यो सबै चिज देखेर चाहिँ अनि उसले जब भन्थ्यो नि होइन, हामी यो गर्नुपर्छ, फाडिदिने हो भाइ, फाडिदिने हो भनेर भन्थ्यो र जहिले पनि त्यही एउटा डायलगले गर्दाखेरि चाहिँ होइन, I was ल नि त गरौँ न त भनेर भनेँ मैले। अनि त्यसपछि त्यसमा चाहिँ एउटा सिन थियो जुन चाहिँ सिनले गर्दाखेरि चाहिँ no I don't want to do this भनेर भनेको थियो। तर उसले चाहिँ के भन्यो भन्दाखेरि, होइन हेर त मेरो साथी हो, तँलाई म जे पायो त्यो रूपमा त देखाउँदिनँ, गर, ट्रस्ट इन मी भनेर भनेको थियो। अनि सो ट्रस्ट गरेँ and then we are here. र त्यसपछि टिमहरू भेट्न थाल्यो। अब जिमखानामा जहिले पनि हुन्थ्यो हामी होइन, अनि त्यसपछि हाम्रो एक्टिङ क्लासेसहरू हुन्थ्यो। अनि अब एक्टिङ क्लास अब केही आउँदा त आउँदैन होइन, एक्टिङ के हो भनेर पनि थाहा थिएन। सो अब बसेर सबैजनाले चाहिँ अब बसेर ल तिमीहरूको एउटा एउटा क्यारेक्टर हो, ल चुज गर भनेर त्यसरी भन्दैन थियो। लाइक हुन्छ सबैजना एज अ टिम, ल मेरो क्यारेक्टरमा चाहिँ मैले यसरी भन्यो भने चाहिँ के हुन्छ भन्ने कुरा जहिले पनि छलफल भइरहेको हुन्थ्यो हाम्रो होइन। अनि पछि अब के अरे प्रसन्न दाईले पनि हामीलाई एकदम धेरै नै हेल्प गर्नुभयो। अनि त्यसपछि नम्रताले चाहिँ के गर्यो भन्दा फर्स्ट डेमा नै अब एज I being अब फ्रेन्ड होइन, त्यो मुभीमा त्यो फर्स्ट डेदेखि नै त्यो एउटा पोजिटिभ भाइब दिएको थियो क्या एज अ फ्रेन्ड भन्ने कुरा कि, किनभने अब सी is an actor होइन, अब एकदमै चर्चित एक्टर हुनुहुन्छ उहाँ। सो त्यस्तो कहिले पनि त्यो फिलै गराएन कि ए अँ त मेरो जुनियर हो, तैँले यस्तो गर्नुपर्छ, तैँले त्यस्तो गर्नुपर्छ, कहिले पनि भनेन। लाइक हाम्रो क्यारेक्टर चाहिँ जस्तो खालके छ त्यो क्यारेक्टरलाई चाहिँ अझै धेरै पलिस गर्नुको लागि के गर्ने त, not just उसको मात्रै होइन कि न त अरूहरू पनि मैले देखेको छु आफूलाई चाहिँ एकदम धेरै फोकस गर्नुको लागि अरूलाई चाहिँ अलिकति हुन्छ नि पुल ब्याक गर्ने, त्यस्तो चाहिँ कहिले पनि फिल गराएन कि। अनि त्यसपछि अब उसँग त मेरो केही पनि सिनै छैन होइन, त्यही पनि we were as a team हुन्छ नि, we use to अब have fun होइन, एकदमै अब एउटा टिम भइसकेपछि एउटा फ्रेन्ड सर्कल भयो। That hot and thank you everybody for coming here.
Thank you Srujana, thank you. अब सृजना रेग्मी Gulait, प्रसन्न पनि आयो, प्रसन्नलाई पनि राखौँ न अगाडि।
Thank you दाई। मेरो
Prasanna Gopale, executive producer.
hello Prasanna दाई। Okay, Prasanna दाई पनि आइहाल्नु भयो है। फर्स्ट अफ अल त सबैजनालाई, तपाईँहरू जो कोही पनि आइदिनु भएको छ आज, धेरै धेरै धन्यवाद। मलाई आज ट्रेलर हेरे पछाडि अझ स्पेसली एकदमै खुसी फिल भइरहेछ, because यत्रो टाइम हामीले यत्रो टाइमको हार्डवर्क, यत्रो टाइमको वेटिङ, अब बल्ल बल्ल फर्स्ट स्पेसली मेरो क्यारेक्टर त भर्खरै त्यो फाइट गरेको देख्दाखेरि त ए मैले यत्रो हार्डवर्क गरेको देखिएछ है जस्तो फिल भइरहेछ। धेरै धेरै धन्यवाद आशुतोष दाईलाई, धेरै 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 धन्यवाद फर कास्टिङ मी, किन भन्दा दाईको पनि डेब्यू मुभी हो, मेरो पनि डेब्यू मुभी हो। अनि मलाई चाहिँ म एकदम होपफुल छु, म एकदम पोजिटिभ छु। मलाई चाहिँ हामी दुवैजनाको करियर यहाँबाट किक स्टार्ट हुनेवाला छ जस्तो फिलिङ भइरहेछ। अनि thank you. Not just that, हाम्रो जस राजा अन स्क्रिन जतिसुकै इभल देखिए पनि जस अफ स्क्रिन चाहिँ एकदमै राम्रो हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ। अनि रेमन दाई अफकोर्स, होइन म दाई भन्छु उहाँलाई होइन, अनि मनबाटै। अनि रेमन दाईलाई पनि धेरै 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 thank you. Raymond दाई त पहिल्यैदेखि दाई नै हुनुहुन्छ मेरो, हामी पहिल्यैदेखिको साथी हो हामी त, घरमा बसेर बोर्ड गेम्सहरू पनि खेलिरहेको हुन्छौँ है। त्यही भएर thank you whole टिमलाई, thank you. शिलुलाई पनि, शिलु पहिल्यैदेखि जति जति हामी साथी थियौँ त्योभन्दा अलि गहिरो भयो मित्रता जस्तो फिल हुन्छ मलाई। त्यही भएर यहाँ नभएको अटेलाई पनि म सम्झिन चाहन्छु। अटे हुनुहुन्छ, अटेको रोल पनि नम्रता दिदीको कोच प्ले गर्ने क्यारेक्टर, उहाँ पनि एकदम राम्रो हुनुहुन्छ। म तपाईँहरूलाई ग्यारेन्टी दिन सक्छु कि यो मुभी राम्रो हुन्छ भनेर। So please go and watch it. हाम्रो हार्डवर्क एकदमै धेरै गराएछौँ हामीले, तपाईँहरूले पनि हामीलाई सपोर्ट गरिदिनु, त्यति भन्न चाहन्छु। Thank you.
Thank you, thank you.
First of all thank you so much. अलिकति ढिलो आइपुगेँ म, अलिकति टेक्निकल प्रब्लमले गर्दाखेरि। अब फाइनल्ली आज ट्रेलर लन्च भइरहेछ। अब I think 4 minute बाँकी छ ट्रेलर लन्च हुनुको लागि। सबै रेडी भइसकेको छ, सबैजना एकचोटि सपोर्ट गरिदिनु होला होइन। अब सबै कुराहरू यहाँ सबै साथीभाइहरूले, डिरेक्टर, एक्टरहरू सबैजनाले भनिसक्नु भएको छ।
गृहयुद्ध, अर्जुनले कृष्णलाई एउटा प्रश्न गर्नुभएको छ, गृहयुद्ध भरै हुन्छ घरमा श्रीमतीसित, त्यो युद्ध जित्नको लागि के होला कृष्ण अमृत भनेर एउटा मापसे सेवन गरे मान्छेले कृष्णलाई सोध्नुभएछ। भगवान्ले भन्नुभएछ, याकोदो मुचितम मर्चा गलितम जाँड निर्मित अमृतम बाफितम झोल भया बिर्के तथैव च। पिउनु हल्लिँदै जानु त्यसपछि युद्धमा खट, लात्तीले हान ढोकामा जित तिम्रै छ निश्चित। त्यस कारणले हामीले गाई जात्रा जित्छौँ किनभने हामीसँग सिग्नेचर छ भन्दै गाई जात्राको हार्दिक शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद, सबैको सहयोग रहोस्। नमस्कार।